फिनल्यान्डमा भर्खर घटेको एउटा घटनाले बेस्ट इक्जाम्पल दिएको छ इक्वालिटीको। साधारण जनता होस्, साधारण पब्लिक होस्, चाहे कुनै भिआइपी होस्, चाहे कुनै राष्ट्रपति किन नहोस्, रुल is rule, हरेकसँग गभर्मेन्टले समान व्यवहार गर्छ भनेर बेस्ट इक्जाम्पल अहिले दिएको छ फिनल्यान्डले। हरेक देशका गभर्मेन्टले एउटा कमन वर्ड युज गर्छन्, त्यो हो इक्वालिटी। र हरेक गभर्मेन्टले दाबी गर्छ कि म आफ्नो देशको सिटिजनसँग इक्वल ट्रिटमेन्ट गरेको छु। तर हाम्रो देश नेपालमा यो चाहिँ भन्ने कुरा मात्रै हुन्, यथार्थको होइन। कुनै देशको राष्ट्रपति आफ्नो छिमेकी राष्ट्रमा भ्रमण गर्न जाँदाखेरि राष्ट्रपति चढेको गाडीले 80 युरो फाइन तिर्यो भनी भन्दा पत्याउनुहुन्छ? पत्याउन हल्का गाह्रो छ है, तर यो कुरा भनेको यथार्थ हो। एक्चुअली कुरा के भन्दाखेरि भर्खर 2-4 दिन अगाडि युक्रेनका राष्ट्रपति फिनल्यान्डको हेलसिन्की आएको थिए र उहाँलाई एउटा गाडी दिएको थियो चढ्नका लागि है। त्यो गाडीले नो पार्किङ जोनमा पार्किङ गरिएको र तोकेको समयभन्दा बढी समयसम्म पार्किङ गरिएकोले एटोमेटिक बिल जेनेरेट भएको रहेछ है कि त्यो 80 युरोको। एक्चुअली फिनल्यान्डमा के छ भने ठाउँ ठाउँमा पार्किङ एरिया छुट्याएको हुन्छ र त्यहाँ क्यामेराहरू हुन्छन् र एउटा लिमिट समय दिएको हुन्छ, 2 घन्टा, 3 घन्टा, 4 घन्टा होइन, कति घन्टाको लागि हो। र त्योभन्दा बढी समयसम्म तपाईँ त्यहाँ पार्किङमा गाडी छोडिदिनुहुन्छ भने है, अब जस्तै 2 घन्टा समय दिएको छ तर 2 घन्टाभन्दा बढी तपाईँले त्यहाँ पार्किङ गरिदिनु भयो भने त्यहाँको क्यामेराहरूले तपाईँको गाडीको प्लेट नम्बर रिड गर्छ र प्लेट नम्बर रिड गरिसकेपछि एटोमेटिक जुन फाइन हुन्छ नि त्यो फाइन जेनेरेट हुन्छ र फाइन जेनेरेट भएको रहेछ है। कस्तो अचम्मको कुरा, एकछिनको लागि सोचौँ न होइन, युक्रेनका राष्ट्रपति फिनल्यान्डमा आए, जबकि त्यो राष्ट्रपतिको सुरक्षाको लागि होइन फाइटर हेलिकप्टर राखिएको थियो है, पुरै पुलिस खटाइएको थियो, आर्मी परिचालन गरेको थियो, हाई सेक्युरिटी थियो, जम्मै थोक गरेको थियो होइन, पाहुनालाई गर्नुपर्ने के के छन् जम्मै गरेको थियो गभर्मेन्टले। तर यदि त्यो ठाउँमा एउटा कमन मान्छेको गाडी भएको भए फाइन त जेनेरेट हुन्थ्यो। एक्ज्याक्टली सेम त्यो राष्ट्रपति किन नहोस् त्यहाँ फाइन रुल त ब्रेक भएको छ नि, त्यो रुल ब्रेक भएकोले त्यो एटोमेटिक फाइन जेनेरेट भएको हो क्या। र त्यो फाइनलाई कस्तो अचम्म र कस्तो अनुशासित के, त्यो फाइनलाई होइन या जुन युक्रेनको एम्बेसी छ त्यो एम्बेसीले पे गर्यो रे क्या, एम्बेसीले पे गर्यो क्या। मिन्स एउटा पाहुनालाई होइन, राष्ट्रपति जस्तो पाहुनालाई हरेक चिज केयर गरिन्छ, हरेक थोक मेन्टेन गरिन्छ होइन, सेक्युरिटी दिइन्छ, सबै थोक गरिन्छ होइन। तर ऊ त्यसको गाडीले रुल ब्रेक गरेको छ होइन, मिन्स लिमिट समयभन्दा बढी समयसम्म पार्किङमा गाडी राखिएको छ भनेर त्यहाँ पनि फाइन जेनेरेट हुन्छ र फाइन पे गर्नुपर्ने हुन्छ। र कमन म्यान भएको भए पनि सेम कुरा हुन्थ्यो, एक्ज्याक्टली सेम कुरा हुन्थ्यो। सो रुल is rule भन्ने कुरा फिनल्यान्डले साबित गरेको छ क्या। र हामी पटक पटक सुन्छौँ नि होइन, यहाँ एकचोटि यहाँको ठुलै बिजनेसम्यानलाई नियरली मोर देन 1,20,000 भन्दा बढी ओभर स्पिडमा गाडी चलाएको भनेर फाइन आएको थियो। अब कुरा के हुन्छ भन्दाखेरि फिनल्यान्डमा के छ होइन, तपाईँको इन्कम के कति छ त्यो इन्कमको हिसाबले तपाईँलाई फाइन जेनेरेट हुन्छ क्या। जस्तै तपाईँ ओभर स्पिडमा चलाउँदै हुनुहुन्छ होइन, र म 2000 युरो मात्रै कमाउँछु भने म इफ 40 युरो मात्रै मेरो फाइन आउँछ भने, र तपाईँ यदि 10,000 युरो पर मन्थ कमाउनुहुन्छ भने मभन्दा 3 गुणा 4 गुणा बढी तपाईँको फाइन हुन्छ क्या। मिन्स तपाईँको इन्कमको हिसाबले तपाईँले फाइन पाउने हो। भने यो कुराले के साबित गर्छ भन्दाखेरि अब एकछिनको लागि हाम्रो कन्ट्री नेपाललाई लिउँ होइन, हाम्रो देशमा एउटा नेता रोडदेखि निस्कियो भने त्यसको लागि हामीले 1.5 घन्टा 2 घन्टा त्यो जाममा त्यो घाममा हामीले वेट गर्नुपर्ने हुन्छ, पुरै सिज गरिन्छ होइन, जुन सिज गएर त्यसपछि हामीलाई वेट गर्न लाउँछ र त्यसपछि तिनीहरू निस्किन्छन् है, र फाइनको कुरै छैन है, कसरी ट्रिट गरिन्छ। मिन्स फिनल्यान्डले के गर्यो भन्दाखेरि ल पाहुनालाई कसरी हामीले के गर्नुपर्छ त्यो सबै थोक गरे, तर गाडीले त रुल ब्रेक गर्यो नि होइन, त्यो ब्रेक गरेको रिजनले 80 युरो किन नहोस्, किनभने कमन म्यान हुँदाखेरि पनि 80 युरो पे गर्नु पर्थ्यो क्या है, 60 भन्दा बढी नै गर्नुपर्ने हुन्छ भने त्यहाँ फाइन जेनेरेट त गर्यो नि। हो यो चिज भनेको के हो भने यही हो इक्वालिटी, र यसैले गुड गभर्नेन्सलाई देखाउँछ क्या। सो यो इक्वालिटीको नि हाम्रो देशले हाम्रो गभर्मेन्टले यसको 1% पनि कपी पेस्ट गर्न सकेको भयो भने सायद कति चेन्ज हुन्थ्यो क्या हाम्रो कन्ट्री पनि होइन। इक्वालिटी होइन, हाम्रो देशमा चल्ने भनेको इक्वालिटी होइन क्या, हाम्रो देशमा भनेको कसको झोले हो, कुन पार्टीमा लागेको मान्छे हुन् होइन, कुन पार्टीका हुन्, कति औकात छ, यो सबै हेरिन्छ क्या। कुनै पार्टीको छन् भने त्यहाँ रुल एन्ड रेगुलेसन्स के पनि चल्दैन होइन, त्यो भन्नका लागि मात्रै हो कि है, सबैलाई समान हक समान अधिकार होइन, मौलिक हक अधिकारको कुरा गर्छन् है, तर reality is totally different. So फिनल्यान्डले जुन अहिले फाइन लगाएको छ नि त्यो एकदमै ट्रेन्डिङमा छ क्या, र रियलमा पनि हुनुपर्ने होइन, एउटा दायित्व छ होइन, पाहुनालाई राष्ट्रपतिलाई कसरी स्वागत गर्ने, कसरी सेक्युरिटी दिने, त्यो चिज त छ नि। तर यदि रुललाई ब्रेक गर्छ भने जोसुकै होस्, त्यहाँ त त्यसको पनि यो दायित्व पनि त हो नि, त्यो रुललाई ब्रेक गरेको रिजनले त्यसको के कसो छ त होइन, फाइन त्यो तिर्नुपर्ने त दायित्व पनि हो।